नमस्ते, म डाक्टर तारा कोइराला। सर्वप्रथम त गत हप्ता हामीले राखेका प्रेसर सम्बन्धी सुझावहरू जुन भिडियोहरू थिए त्यसलाई हजुरले टिकटकमा, फेसबुकमा धेरैले माया गरिदिनु भयो, धेरैले हेरिदिनु भयो, सेयर पनि गरिदिनु भयो र सकारात्मक सन्देशहरू एकदमै धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अबको दुई तीनवटा भिडियोमा म हजुरहरूका प्रश्नहरूको उत्तर दिन चाहन्छु। हजुरले धेरै कमेन्ट गर्नुभएको छ, सबैको उत्तर दिन त भ्याइँदैन होला, तर एकदमै स्पेसिफिक र महत्त्वपूर्ण कमेन्टहरू कुन कुन छन् त्यसलाई हामीले छानेर उत्तर दिने प्रयास गर्छौँ है त। यहाँ ऋतु बुढाथोकी म्याडमले एकदमै राम्रो क्वेसन सोध्नु भएको छ, जुन हजुरहरूलाई पनि प्रायः जसोलाई भएको होला है त। कस्तो हुन्छ भन्दाखेरि घरमा प्रेसर नाप्यो अथवा क्लिनिकमा नाप्दाखेरि, फार्मेसीहरूमा नाप्दाखेरि एकदमै नर्मल आउने, अनि जब डक्टरकोमा पुगिन्छ, डक्टरको च्याम्बरभित्र बसेपछि प्रेसर एकदमै बढ्ने, त्यो हजुरलाई भएको छ। हाम्रो ऋतु म्यामलाई पनि त्यस्तै भएको रहेछ। करिब करिब 25% मानिसहरूलाई यस्तो समस्या हुन्छ जसलाई हामी व्हाइट कोट हाइपरटेन्सन भन्छौँ है। जब डक्टरकोमा गएपछि उनीहरूको प्रेसर बढ्ने। अब यो पत्ता लगाउन त सजिलो भयो। यस्तो अवस्थामा कतिपय अवस्थामा डक्टरहरूले सुरुमै औषधि चलाइदिनुहुन्छ, त्यो पनि गर्नु हुँदैन। यसलाई कसरी घरमा जाँदा कस्तो हुन्छ भनेर पत्ता त लगाउनु पर्यो। त्यसको लागि 24 घण्टाको एम्बुलेटरी बीपी मोनिटरिङ भन्ने जाँच गराउनु पर्छ। एउटा सानो डिभाइस हजुरले लगाउनु पर्छ र घरमा पठाउँछौँ हामीले। त्यसले हजुरको 24 घण्टा प्रेसर नाप्छ, सुतेको बेलामा पनि नाप्छ। हजुरको रातिको प्रेसर पनि एकदम महत्त्वपूर्ण हुन्छ है। हामी सुतेको बेलामा प्रेसर एकदमै लो हुनुपर्ने हुन्छ। कसै कसैको रातिको प्रेसर घटेको हुँदैन, त्यसलाई हामी नन डिपर भन्छौँ। अनि त्यसपछि ऋतु म्यामको जस्तै के पत्ता लाग्छ त, साँच्चै प्रेसर बढेको हो कि डक्टरकोमा जाँदा मात्रै बढेको हो भन्ने कुरा पत्ता लागिहाल्छ। अनि डक्टरले औषधि खानुपर्छ कि पर्दैन भनेर छुट्याइदिनुहुन्छ है। त्यसलाई हामी व्हाइट कोट हाइपरटेन्सन भन्छौँ। त्यस्तै ठ्याक्कै त्यसको उल्टो एउटा अवस्था हुन्छ जसलाई हामी मास्क्ड हाइपरटेन्सन भन्छौँ। यसको मतलब क्लिनिकमा जाँदा, हस्पिटल जाँदा प्रेसर नदेखिने, जब घर जानुहुन्छ हजुरहरू घरमा प्रेसर बढिराखेको हुन्छ, रातिमा प्रेसर बढिराखेको हुन्छ। ती दुईटै समस्यालाई समाधान गर्नको लागि एम्बुलेटरी बीपी मोनिटरिङ एउटा इम्पोर्टेन्ट उपाय हो। अथवा त्यो बाहेक घरमा चाहिँ कोही प्रेसर नाप्ने मान्छे छन् भने घरमै बसेर भए पनि उनीहरूको सहायताले प्रेसर नापिराख्न सकिन्छ र साँच्चै ब्लड प्रेसर बढेको हो कि होइन पत्ता लगाउन सकिन्छ। धन्यवाद।